बाबु।
के भयो?
यो आँखा पोल्छ त्यत्तिकै बाबु।
हजुर।
पोटाबाट पानी छ्यापेर आएको।
हजुर।
यो हातहरू दुख्छ, आँखा पोल्छ, टाउको रिङ्गन चल्छ।
तपाईँ अनि हस्पिटल जानुभएको छैन?
भनेर बाबु गएको, गए पनि भएन बाबु। अहिले फेरि त्यो चैतदेखि यता अस्पताल थाहा छैन।
अस्पताल थाहा छैन? किन नि, किन नजानु भयो त अनि?
पहिला पहिला गइरहेको थियो, अहिले त यो आँखा पोल्ने, रिङ्गन चल्ने, दुख्ने भन्नु हुँदैन। हप्की तप्की गर्छ, के गर्नु बाबु?
कसले हप्की तप्की गर्छ? हँ? कसले हप्की तप्की गर्ने, कसले?
यसले भन्दैन बाबु।
घरमा को को हुनुहुन्छ?
गाउँमा जेठो छोरो छ भिन्नै, म भर्खरको बेलादेखि 30 वर्षदेखि भिन्नै बसेको। दाउरा दिनको छ बारी दाउरा बोक्थे, रातभरि घाँस काट्थे भैँसीलाई, बाख्रालाई।
ए।
चारवटा बच्चा चोठामा राखेर।
हजुर।
कान्छो छोरा 1 वर्षको, माइला 3 वर्षको, यो छोरी 5 वर्षको, जेठो एउटा दुगुरेर हिँड्थे, त्यत्रो थियो जेठो चाहिँ। भनेदेखि छोरी, अहिले छोरीले काठमाडौँमा ट्याम ट्याममा ल्याएर पाल्छ।
तपाईँको घर चाहिँ कता? पहिला पुरानो घर कता?
पुरानो घर यो धादिङ जिल्ला, यो सिमले भन्ने थाहा छैन होला।
थाहा छ मलाई।
थाहा छ?
सिमले थाहा छ।
सिमलेदेखि माथिल्लो जानुपर्छ गाउँमा बाबु।
ए।
म अभागी खप्पर।
तपाईँको नाम के हो?
नन्दकुमार।
नन्दकुमार के हो?
खै त्यति मात्रै।
त्यति मात्रै हो र?
त्यति मात्रै। त्यो नन्दकुमारी भनेर लेखेर बैरिनीमा तालिममा जाँदाखेरि साथीसित फेरि 15को तालिम बैरिनीमा खायो। फेरि भक्तपुरमा 15को है।
हजुर।
म त बिर्सिछ।
अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
2 सालको त।
2 सालको? 2 सालको भनेपछि तपाईँ
बाउले 2 सालको भनेको, 2 सालको मान्छे।
ए, अनि तपाईँको त अहिले के भन्छ, वृद्ध भत्ता आउँछ होला नि त?
वृद्ध भत्ता आउँछ बाबु।
हजुर।
घरमा हुँदाखेरि छोराले ल्याउँछ, छोराले खान्छ। म चाहिँ त्यसै फेरि छोरा बोल्दैन। उ त भनेर।
तपाईँको वृद्ध भत्ता पनि छोरीले खान्छ?
फेरि छोरासित बस्दैन भनेर छोरीले ल्याएर यही दोबाटोको छोरीसित छ।
हजुर।
भनेदेखि छोरीलाई अंश छैन, खेतबारी छैन। तेरो आमा पालेको कति दियो धन सम्पत्ति भन्छ अरे काठमाडौँको मान्छेले। पुल्चोकमा पनि मलाई खेतबारी पास गरेर मात्रै छोरीको कोरामा बस्नुपर्छ भन्यो। मेरो जिउनी छ, जिउनी दिएर छोरीले पाल्छ, बस्छु भने पनि कसैले नकिन्ने रहेछ। तिनवटा छोरा कुरेर कुरेर बसेको त पाँच भाइ नाति, आठ भाइ पछि अब मान्छेले नकिन्ने रहेछ, लौ खाऊ भनेर छोरालाई दियो।
ए।
छोराले पनि बोल्दैन मसित।
अनि तपाईँको बुढा हुनुहुन्छ कि हुनुहुन्न?
बुढो भए म यसो गरेर हिँड्छ बाबु।
ए।
30 वर्षदेखि विधवा भएर रुएको, अहिले 80 वर्ष भयो।
हजुर। हजुर।
थाहा पायो।
हजुर।
पछि थाहा पाउँला। त्यो छोरो कुरेर बस्यो। घुर्केपछि स्वास्नी ल्याउँदा छोराले पनि पिटेर लाखालाई बुहारीले पनि भन्यो, छोराले पिट्यो। त्यहाँदेखि यहाँ माथि चढेर मुखमा बुचो मारेर एउटा आइमाईले त्यो सास गयो, छोडिदेऊ, छोडिदेऊ भनेर दुई हात उल्टो मान्छेको त्यो।
अहिले बस्ने तपाईँ छोरीसँग बस्नुहुन्छ?
छोरीले सिमलेसम्म लिनु आउँछ, फोन गरेर त्यहाँदेखि आउँछ। अस्ति त्यो विदेश जाँदाखेरि चैतमा मलाई पठाएको है, फेरि अस्ति फोन गरेर सिमलेसम्म लिन आयो।
तपाईँ अहिले सिम्लेमा तपाईँको घर छ कि छैन?
सिम्लेमा भनेदेखि हुने थियो, सिम्लेदेखि माथि गाउँमा।
गाउँमा?
गाउँमा।
त्यहाँ घर छ कि छैन?
घर छ बाबु, अलपत्र।
कोही बसेको छैन?
कान्छा र कान्छी बुहारी ऊ एकान्त कुनामा मलाई नहेर्ने, घर त्यसै, जेठो छोरा भिन्नै, अलि टाढो छ, म बस्ने यहाँ जस्तो, उनीहरू तल खोला जस्तो छ भिन्नै।
हजुर।
म भर्खरको बेलादेखि भिन्नै उनीहरू थियो।
ए हजुर, अहिले चाहिँ कान्छी छोरीसँग बस्नुहुन्छ? ए।
खेत छैन, बारी छैन भनेर मान्छेले पनि भन्छ मलाई, पुल्चोकतिर भन्यो पहिला पहिला पहिला, फेरि अहिले यता सरेर यहाँ बसेको छ। त्यो नातिनीले गर्दाखेरि त्यो
तपाईँ बिरामी त बिरामी हुनुहुन्छ?
आँखा पोलेर यो टाउको दुख्ने, रिङ्गटा चल्ने मात्रै।
त्यति छ, अरू चाहिँ छैन?
अरू छैन। यो ज्यान त त्यसै दुख्छ पो बाबु।
हजुर।
बरु सुतेर के काम भनेर दिउँसो दिउँसो यहाँ आएर बस्छ नि बाबु।
सधैँ बस्नुहुन्छ?
फेरि घरमा गएर यसो जान्छ नि बाबु।
ए।
भनेदेखि छोराले
तपाईँलाई कान्छी छोरीसँग बस्दाखेरि त खाना बस्नको समस्या त छैन?
छैन।
हजुर।
रिसाउँदाखेरि त भन्दाखेरि त रुन्छ बाबु, रुन्छ बाबु।
मन रुन्छ तपाईँको?
मैले पाल्नु पर्छ भन्छ रिसाउँदाखेरि।
अनि छोरी के काम गर्नुहुन्छ?
छोरी काम केमा गयो होला।
ए।
दुःख पाउँदो रहेछ बाबु।
हजुर।
30 वर्षदेखि रुएको म।
अनि हजुर, तपाईँ धेरै नरुनु सुन्नुहोस् होइन। अनि तपाईँ सिम्लेमा गएर बस्नुभयो, बस्ने ठाउँ छैन, बस्न सक्ने अवस्था छैन?
सिम्लेमा आफ्नो अब घर किनेर बस्नु सक्दिनँ बाबु, बाल तिरेर सक्दिनँ, के गर्नु बाबु?
हजुर। होइन होइन, आफ्नो गाउँमा।
गाउँमा घर छ, घर अलपत्र है बाबु।
ए, गाउँमा गरी खान सक्दैन?
त्यो दाउरा बोकेर आगो फुकेर खाएको यस्तो भयो बाबु। त्यहाँदेखि छोरीले
आँखा त देख्नुहुन्छ नि तपाईँ?
यो खत्तम भयो नि बाबु।
ए हो र? ए।
यो पोल छ बाबु, पोहोर परारसम्म ओखती हालिरहेको थियो, जजाएर ल्याएर नहुने बाबु, बेकारमा पैसा किन फाल्नु बाबु।
पोल्छ है? ए।
मरे पनि मरोस्, बिलाप भए पनि होस्, कतिसम्मलाई सास नगएसम्मलाई भनेर अस्पताल नजाने भनेर।
हजुर। नजानेर भनेर कि अघि तपाईँलाई त कसैले लिएर जाँदैन, अस्पतालको कुरा गऱ्यो भने मलाई त पुरा मार्छ, यता कराउँछ भन्नुहुन्छ नि त। अनि तपाईँले नजाने भन्ने हो कि छोराछोरी नलगेको तपाईँलाई?
छोरीले कराउँछ, कति छोरीले गर्यो, दिक्कै लाग्यो छोरी। यो थपथली म भर्खरकै थिएँ त्यो बेलामा, छोरी यत्रो यत्रो तिनवटा बच्चा थियो, यस्तो तिनवटा थियो।
हजुर। हजुर।
थपथलीमा 18 दिन मलाई राख्दाखेरि, रोगले राख्दाखेरि 18,000 पैसा गयो। यो बेचेर, छोरीको बेचेर तिर्यो। छोराले अनुहार हेर्दैन,
हजुर।
त्यो अस्पताल थाहा छैन, हेर्दै हेर्दैन, वास्तै गर्दैन, त्यसै रुन्छ नि त बाबु,
तपाईँको मन रोइरहन्छ?
रुन्छ बाबु, छोराले हेर्दैन।
ए, छोरा कतिजना, छोरी कतिजना हुनुहुन्छ तपाईँको?
छोरी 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 एउटा,
छोरी एउटा?
तिनवटा छोरीको एउटै पेटमै मरेको पो।
ए।
मान्छेले निचार्दा निचार्दा बल्ल बल्ल छुट्याएको त रुँदै रुएन, ल मरेको रहेछ फाल्न दियो नि बाबु।
ए, अनि छोरा कतिजना? हजुरको छोरी एकजना, छोरा कतिजना?
तिनवटा छोरा छ,
ए, तिनवटा छोरा कहाँ कहाँ हुनुहुन्छ? एउटा एकान्त कुनामा
एउटा माइला बालाजु कान्छा एकान्त कुना छ,
माइला बालाज्यू, अनि अर्को जेठा चाहिँ?
जेठो त भिन्नै गाउँमा, ऊ मेरो जिउनी पनि त्यसैले दिएको छ, मैले खनेर खानु सकेन त बाबु।
हजुर।
पछि त हेला गर्दो रहेछ बाबु।
ए
भर्खरको बेला म त दिनरात काम गरेर खान्थेँ मैले बाबु।
हजुर हजुर।
के गर्नु, अहिले यस्तो भयो बाबु, छाला मात्रै बाबु।
ल, अब 80 वर्ष पुग्नु लाग्छ है, 2 सालको भनेपछि तपाईँ 79 वर्ष भयो, अब त 80 वर्ष हुन लाग्छ, त्यही भएर पनि गाह्रो त हुन्छ।
2 सालको बाउले 2 साल
तर चिन्ता नगर्नुहोस्, तपाईँ अब छोरीसँग बस्नु भएको रहेछ होइन त?
मान्छेको खाएको अर्को जुनीमा तिर्नुपर्छ रे, मान्छेले दिएर पैसा आमै, या केटी एउटाले दियो आमै।
ए
मान्छेको खाएको के गरी तिर्नु अर्को जुनीमा पुल्चोकतिर बाबु।
हजुर
त्यो एकान्त कुनामा म दिउँसो दिउँसो डुल्दाखेरि त्यो रुखमा बस्दाखेरि 5जना केटीहरूले 100-100 रुपियाँ दिँदाखेरि 500 हुने, त्यहाँ पनि फेरि अर्को ठाउँमा खानेकुरा ल्याएर दिन्छ।
हजुर हजुर।
मान्छेको खाएको के गरी तिर्नु
ए, चिन्ता नगर्नुहोस्, दियो खानुभयो, त्यो तिर्नु पर्दैन त्यसो चाहिँ
बाबु। यो बुढी मान्छे भनेर माया गर्दो रहेछ, मान्छेको अर्को जुनीमा त तिर्नु पर्ने रहेछ बाबु।
होइन, तिर्नु पर्दैन, चिन्ता नगर्नुहोस्।
पहिलाको कुरो मैले सब बुझेको बाबु।
ए, तपाईँको छोरीको यहाँ घर छ
कहाँ पाउनु बाल तिरेर, बाल तिरेर।
बालतिर? ए ल आमा, तपाईँ यहीँ आउनु, हामी पनि पछि आइरहन्छौँ, पछि कुराकानी गरौँला है।
लौ बाबु, लौ
ल ल, धन्यवाद आमा, ल ल हस्।
बाबु।